हेलो गाइजहरू, स्वागत छ तपाईहरुलाई। आज मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु, आज म तपाईहरुलाई चुनदेवीको यो मार्गदेखि चुनदेवी महाराजगन्जदेखि भक्तपुरसम्मको यात्रामा लागिरहेको छु। आज भक्तपुर जाने काम छ मेरो, त्यही भएर आज चुनदेवीदेखि भक्तपुरसम्म जान लागिराखेको छु र तपाईहरुलाई आज चुनदेवीदेखि भक्तपुरसम्मको गतिविधि देखाउन लागिरहेको छु साथीहरु। सो let's go साथीहरु, हामी अब जान लागिरहेका छौँ। आउनुहोस् तपाईहरु पनि हाम्रो साथमा।
प्रदीप, बाटो चाहिँ कन्फ्युज छ है, बिस्तारै।
साथीहरु, आज हामी चारजना भक्तपुरको यात्रामा लागिराखेका छौँ र अगाडि कुदिरहेको छ हाम्रो दाई श्याम भुजेल र भाइ प्रदीप मगर। हामी आज भक्तपुरको एउटा प्रोग्राममा जाँदैछौँ, त्यही भएर अघि अघि हाम्रो दाई र भाइ गइराखेको छ र म पछि पछि लागिरहेको छु। र हामी आज ठ्याक्कै चुनदेवीदेखि अनि यो बालुवाटार एरिया हुँदै बालुवाटारबाट हामी अब कहाँ कहाँ लान्छन् हाम्रो भाइले, म सो पछि पछि लाग्दैछु साथीहरू, तपाईँहरू पनि आउनुहोस् मेरो पछि पछि। साथीहरू, यति बेला हामी बालुवाटारको यो बालुवाटार मार्ग हुँदै अघि बढिराखेका छौँ। सो हामी कुन कुन ठाउँमा जाँदैछौँ, कहाँबाट जाँदैछौँ, म तपाईँहरूलाई अवगत गराउने नै छु। कृपया मेरो भिडियो हेर्दै गर्नुहोला र मलाई फलो गर्नुहोला साथीहरू भन्न चाहन्छु। यति बेला हामी यहाँबाट राइट लाग्नेछौँ, यहाँबाट राइट निस्किँदैछौँ। यहाँ दायाँबाट हामी सिधा सिधा जान्छौँ। सकेसम्म हामी यहाँबाट कहाँ निस्किन्छ मलाई पनि थाहा छैन, म फलो गर्दैछु, पछि पछि जाँदैछु। भाइहरूले कहाँबाट कहाँसम्म लान्छ थाहा छैन। तर यो बालुवाटारको यो अपार्टमेन्ट म पहिला पनि यो बाटो हिँडिराखेको जस्तो मलाई लागिराखेको छ। सायद दाइहरूले यही बाटो हुँदै एकचोटि हामी गौशाला निस्किने भनेका छौँ, सायद सिधै गौशाला निस्किन्छौँ यही बाटो हुँदै साथीहरू। अब हामी यहाँबाट केही अगाडि गयो भने एउटा चोक भेटिन्छौँ। हो साथी, यो चोकलाई विशाल नगर चोक भन्दो रहेछ। यो विशाल नगर चोक हाम्रो श्याम दाइले यो विशाल नगर चोक भन्दै जानकारी दिनुभएको छ मलाई। So thank you so much. अब हामी यहाँबाट सिधा लाग्नेछौँ साथीहरू, हामी सिधा जानेछौँ।
पानी पर्ला जस्तो छ दाइ, पानी पर्यो भने त बेजोग हुन्छ त।
आजको मौसमले पानी पार्ला जस्तो छ साथीहरू। यति बेला हामी विशाल नगर चोक कटाएर अब हामी यो राइट साइड लाग्दैछौँ। अब हामी यहाँबाट सिधा गएर ज्ञानेश्वर निस्कने, ज्ञानेश्वर हुँदै ज्ञानेश्वरबाट गौशाला निस्कन लागिराखेका छौँ साथीहरू।
Cup it. Cup, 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 cup. Cup it.
यति बेला साथीहरू हामी ठ्याक्कै हाँडी गाउँ आइपुग्न लागेका छौँ। सो यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ। यो हाँडी गाउँ चोक हो, यसलाई हाँडी गाउँ भनेर भन्दो रहेछ साथीहरू। अब यहाँबाट हामी सिधा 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 लाग्नेछौँ। यो हाँडी गाउँ सकेपछि ज्ञानेश्वर निस्किन्छौँ होला सायद केही अगाडि। बाटो जाम छैन, एकदमै सजिलोसँग गइराखेका छौँ। तर पानी पर्ने जस्तो मौसम देखिरहेको छु। पानी पर्यो भने त बिजोग हुन्छ साथीहरू, बिजोग हुन्छ।
Knocking models, pop, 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 popping bottles, knocking models. I wanna bump a beat that goes hard.
साथै यति बेला हामी पहेँलो पुल आएको छौँ। पहेँलो पुल, त्यसपछि कालो पुल हुँदै हामी ज्ञानेश्वर निस्किनेछौँ। यो ज्ञानेश्वर एरिया नै हो, तर हामी सिधै ज्ञानेश्वरबाट एकैचोटि उता नक्साल निस्किने भनेका छौँ साथीहरू। यो ज्ञानेश्वर पहेँलो पुल, अहिले ठ्याक्कै हामी पहेँलो पुल क्रस गरेर ज्ञानेश्वरको बाटो हुँदै निस्किराखेका छौँ साथीहरू। अब साथीहरू यहाँबाट हामी राइट लाग्नेछौँ। जाम सो जाम, अलिकति अप्ठ्यारो छ बाटो, बाटो अप्ठ्यारो, त्यसमाथि खाल्टा खुल्टी, त्यसमाथि फेरि दायाँ बायाँबाट गाडी जस्ता पाए त्यता कुदिराखेको छ। यताबाट हामी राइट लाग्नेछौँ साथीहरू। यो यस्तो अप्ठ्यारो छ बाटो, जाम, धेरै नै साँघुरो छ रोड, त्यही भएर फेरि यो बेलुकाको समय यति बेला 4:30 5 बज्न लागिसकेको छ। 5:30 बजे हामी 6 बजे भक्तपुर पुग्ने योजना हो, तर यस्तै ताल हो भने पुग्ला जस्तो छैन साथीहरू। यति बेला गणेशथान आइसकेका छौँ भनेर हाम्रो श्याम दाई भन्दै हुनुहुन्छ। गणेशथान आइपुगेका छौँ साथीहरू। अब यहाँबाट हामी सिधा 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 जाने हो। हाम्रो प्रदीप भाइको बाइकमा तेल सकिएको छ यति बेला, तेल हाल्न लागिराखेका छौँ हामी। सो भाइको बाइकमा तेल हालिसकेपछि हाम्रो भ्लग फेरि कन्टिन्यू हुनेछ साथीहरू। तेल हालिसकेको छ साथीहरू। तेल हालेर अब हामी फेरि जानलाई तयारी हुँदैछौँ, जाँदैछौँ। फेरि पनि कन्टिन्यू हाम्रो यात्रा सुरु भइराखेको छ। अब यहाँबाट केही अगाडि हामी लेफ्ट लाग्नेछौँ साथीहरू। पानी पर्ला जस्तो भए पनि पानी नपरिदियो भनेदेखि चाहिँ यात्रा रमाइलो नै हुनेछ। पानी पर्ला जस्तो छ तर पानी परेको छैन। यति बेला हामी बनकाली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट अलि अगाडि गयो भने मित्र पार्क, मित्र पार्कभन्दा थोरै तलको चोकमा हामी ठ्याक्कै निस्किन्छौँ। त्यसपछि हामी राइट लाग्नेछौँ। फन पार्क हुँदै सिधा हामी गौशाला साइडमा, गौशालातिर लाग्नेछौँ साथीहरू। फाइनली हामी ठ्याक्कै बनकाली चोक निस्किसकेका छौँ। अब यहाँबाट हामी सिधै राइट साइड लाग्नेछौँ साथीहरू। सो हामी यति बेला हाइवे निस्किसकेका छौँ। अब यहाँबाट हामी सिधा सिधा जानेछौँ साथीहरू। अब मेन हाइवेबाट हामी लगातार तपाईँहरूलाई इन्जोय गराउँदैछु है साथीहरू। ओके, सो फलो मी साथीहरू।
यति बेला हामी ठ्याक्कै गौशाला चोक आएका छौँ। यहाँबाट हामी लेफ्ट लाग्नेछौँ। लेफ्ट पशुपति मार्ग हुँदै अनि हामी एयरपोर्टबाट सिधै तिनकुने हुँदै भक्तपुर लाग्नेछौँ साथीहरू। अहिले हामी ठ्याक्कै गौशाला चोक पार गरेर हामी पशुपति मार्ग हुँदै तिलगङ्गा साइडतिर लागिराखेको छौँ। सो पानी अहिलेसम्म परेको छैन साथीहरू। यति बेला पानीले चाहिँ साथ दिइराखेको छ, किनभने पानी पर्ला जस्तो भइरहेको थियो, तर पानी अहिलेसम्म चाहिँ परेको छैन। सकेसम्म नपरिदिए चाहिँ हुन्थ्यो, किनभने यदि पानी पर्यो भनेदेखि चाहिँ सो ब्याड लक हुन्छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यति बेलामा हामी पशुपतिको रोड हुँदै पशुपति मार्ग तपाईँहरूलाई देखाउँदै गौशाला साइड हिँडिराखेको छौँ।
त्यही त भनेको मैले अघि भने होइन, दाइ त्यहाँ पुग्नुहुन्छ, हामी छिटो गयौँ भने होइन, हामीले ढिला गऱ्यौँ नि। तपाईँलाई भनेको छैन मैले, दाइ त्यहाँबाट आधा घन्टा लाउनु भनेर। हामी त आधा घन्टाबाट गयौँ नि, लागिसक्यौँ।
हामी ढिला भइसकेको छ साथीहरू। यति बेला अरू साथीहरू पुगिसकेको छ भनेर खबर आएको छ, तर हामी ढिला भयो। सो अझ हामीलाई लगभग आधा घन्टै लाग्छ होला यहाँबाट जहाँसम्म लाग्छ, कम्तीमा आधी घन्टा लाग्न सक्छ। हामी अलिक छिटो जानु पर्यो। हामी यति बेला भर्खर त्रिभुवन विमानस्थल अथवा अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छौँ। बल्ल हामी एयरपोर्ट क्रस गर्न लागिराखेका छौँ साथीहरू। टाइम लाग्ने भयो, सो अलिकति ढिला नै भयो, हिँडेको पनि ढिला भयो। हामी केही छैन, हामी पुग्दैछौँ। सकेसम्म अझै 15-20 मिनटसम्म पुग्ने योजना गरिराखेको छ हामीले। र यति बेला हामी कोटेश्वर तिनकुने भर्खर आइपुगेका छौँ। अब यो तिनकुनेको जाम कति पर्ने हो, यदि जाम परेन भने तिनकुनेबाट क्रस गरिसकेपछि धेरै बेर लाग्दैन। हामी तिनकुने क्रस गरिसकेका छौँ। अब हामी कोटेश्वर हुँदै अब भक्तपुरको यात्रा सुरु हुन अब धेरै बेर लाग्दैन साथीहरू। यहाँबाट लगभग 700 मिटर जति पर पर्छ। त्यसपछि हामी लेफ्ट लाग्नेछौँ। लेफ्ट लागिसकेपछि काठमाडौँ जिल्लालाई छोडेर हामी भक्तपुर जिल्लालाई प्रवेश गर्ने द्वार आइपुग्न लागेका छौँ हामीले। सो गाई, झोला बोकेर पिकअप लाएर हाम्रो श्याम भुजेल र प्रदीप भाइ अघि अघि घचक घचक गर्दै हिँडिराखेको छ। जाम अलिकति कोटेश्वरको जाम अलि लामै लाग्छ साथीहरू। यति बेला बेलुकाको टाइम छ, त्यसमाथि पनि झन् हामी ढिला भएको कारणले गर्दाखेरि अलिक जाम पर्ने स्वाभाविकै कुरा हो। यति बेला हामी हिँड्दैछौँ अगाडि अगाडि लचक लचक हिँड्दै हाम्रो श्याम दाई र प्रदीप भाइ हिँड्दैछ। अब हामी यहाँबाट हामीले अब काठमाडौँ जिल्लालाई छोडेर भक्तपुरतिर लागिराखेका साथीहरू। साथीहरू welcome to Bhaktapur. यति बेला हामी भक्तपुर प्रवेश गरेका छौँ। काठमाडौँ जिल्लालाई एकछिनलाई केही समयको लागि बाबाई भन्न चाहन्छु। केही अगाडि हामी जडीबुटी निस्किन्छौँ। यहाँनिर जाम धेरै खत्रै हुन्छ साथीहरू, गाह्रो छ। यति बेला हामी जडीबुटी चोकमा जाममा परेका छौँ साथीहरू। यो जडीबुटी चोक। अब यहाँबाट केही अगाडि गरिसकेपछि हामी दायाँ लाग्ने भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्छ हाम्रो श्याम दाईले। हेर्दै हुनुहुन्छ, बुढा हाँस्दैछन्। ढिला आउनुभयो, अब के गर्ने, यस्तै हो, वेट गर्नुपर्छ, जाम पर्छ भन्ने सबैले थाहै थियो। के गर्ने त साथीहरू। यति बेला हामी भक्तपुर, यो भक्तपुर हाइवे कुद्दैछौँ। अनि अगाडिबाट हाम्रो प्रवीण भाइले सङ्केत गर्दैछ, अब हामी दायाँ लाग्नुपर्छ भनेर उहाँले, हाम्रो भाइले साइड लाइट बालेर मलाई इसारा गर्दै हुनुहुन्छ। यहाँबाट हामी बिस्तारै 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 दायाँ लाग्नेछौँ। यति बेला एकचोटि हाम्रो प्रदीप भाइको अनुहार हेरौँ। गममा मास्क लगाएको छ, कालो मास्क, कालो हेलमेट। हेर्दैछन्, टाढा भयो भनेर गाह्रो पऱ्यो होला। यस्तै हो, के गर्ने साथीहरू, अब गाह्रो मानेर नि भएन। कहिले लेफ्ट कहिले राइट, कहिले लेफ्ट कहिले राइट गर्दै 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 अब हामी धेरै टाढा छैन साथीहरू। अब हाइवे छोडेर अब हामी गल्ली गल्लीतिर छिरिराखेका छौँ। यहाँबाट हामी धेरै बेर धेरै टाढा छैन भन्ने कुरा गर्नुभएको छ। सो कति मिनट लाग्छ हेरौँ। ए यहाँनिर हाम्रो साथी पर्खिएर बसिराखेको रहेछ। हाम्रो श्याम दाइले पनि देखाउनु भयो, मैले पनि देखिहालेँ। अब फाइनली हामी आइपुगिसकेका छौँ साथीहरू। यहाँबाट अब हामी लेफ्ट टर्न लिइसकेपछि धेरै टाढा छैन, यहाँबाट लगभग 1 किलोमिटर अगाडि जति लाग्छ मलाई। बाटो खराब खराब छ, अलिकति अफ रोड छ, तर फाइनली हामी आइपुगिसकेका छौँ साथीहरू। हाम्रो श्याम दाइले यहीँ हो यहीँ हो भनेर देखाइरहनु भएको छ। Thank you so much गाइजहरू, साथीहरू, तपाईँहरूलाई मेरो भिडियो हेर्नुभयो, साथ दिनुभयो, thank you so much भन्न चाहन्छु।